संखुवासभाको खाँदबारी नगरपालिका 11 आङ्ला स्थित कोक्तिमा गाउँमा पहिरोले 3 घर बगाएको छ। अविरल वर्षासँगै गएको पहिरोले कोक्तिमा गाउँका 3 घर बगाएको छ भने एकजना घाइते भएका छन्। कोक्तिमा गाउँका मणिप्रसाद राई, रामप्रसाद राई र दिलबहादुर राईको घर पहिरोले बगाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोले घर बगाएर विस्थापित भएकाहरू छिमेकीको घरमा आश्रय लिएर बसिरहेको बताइएको छ। पहिरोबाट जिल्लाका विभिन्न ठाउँमा 9 घर विस्थापित भएका छन्। खाँदबारी 4, सेकाहाका 4 घर पहिरोबाट विस्थापित भएका छन्। चिचिला गाउँपालिकाको वडा नम्बर 1 र 2 का 5 घर पहिरोको उच्च जोखिममा परेको प्रहरीले जनाएको छ। पहिरोले उत्तर दक्षिण कोशी सडकमा समेत क्षति पुगेको छ। कालोपत्र गर्न ठिक पारिएको 4 किलोमिटर सडकमा क्षति पुगेको उत्तर दक्षिण कोशी सडक आयोजनले जनाएको छ। यो कोशी राजमार्ग अन्तर खाँदबारी किमाथाङका सडक खण्डमा पर्दछ। निरन्तरको वर्षाका कारण मकालु गाउँपालिकाको नमुमा पहिरो गएपछि सडक अवरुद्ध भएको छ। यसैगरी अविरल वर्षाले ताप्लेजुङको सिसावा खोलामा आएको बाढीले एउटा काठे पुल बगाएको छ। सवारी साधन र स्थानीय आउजाउ गर्दै आएको पुल बाढीले बगाएपछि फक्तालुङ गाउँपालिकाका स्थानीय प्रभावित भएका छन्। सिसावा खोलामा आएको लेदोसहितको बाढीले केही बेर तमोर नदी पनि थुनिएको बताइएको छ। बाढीले पुल बगाएपछि त्यसको मारमा विद्यार्थी परेका छन्।